भन्न चाहन्छु। र म यहाँ धेरै कुरा त गर्न आएको होइन, मैले यहाँ सिर्फ माहौल बनाम भनेर मात्र आएको है। माहौल के सबैलाई एकै ठाउँमा राखेर पुरा माहौल बनाम भनेर, माहौल बनाम भन्दा भन्दै मलाई एउटा चुट्कु याद आयो क्या, मतलब चुट्किला याद आयो क्या। माहौल भन्नाले त अब एउटा गाउँबाट एउटा केटा र त्यसको आमा बुवा के, केटा र आमा बुवा केटी हेर्न गएको रहेछन्। अनि केटा र आमा बुवा केटी हेर्न जाँदा ल केटीको घर पुगेछन् र केटा र केटी एक शब्द पनि बोलेनछन् अरे क्या। अनि फेरि केटा र केटीको आमा बुवाले भन्नुभएछ, यिनीहरू दुईजनालाई एकै ठाउँमा राखौँ छुट्टै, यिनीहरू दुईजनाले कुरा गर्छन्, त्यहाँदेखि हामी पछि सोधौँला यिनीहरूको के भयो भनेर भनेछन्। भन्दाखेरि ल अनि दुइटैले हुन्छ त नि राखिदिउँ भनेर एकै ठाउँमा राखिदिएछन् एउटा कोठामा, र दुईजनै 2 घन्टासम्म बोलेनछन्। त्यहाँदेखि केटाले हिम्मत गरेर भनेछ कि त्यो केटीलाई अब केही न केही त भन्नुपर्छ, अब फेरि केटा म आफैले भनेन भने फेरि मेरो त बिल्ला हुन्छ भनेर त्यो केटाले हिम्मत पुरा मर्द बनेर पुरा केटीलाई भनेछ, बहिनी तिम्रो घर कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भनेछ। केटीलाई रिस उठ्यो, केटीले सोचो मनमा बिहाको कुरा गर्न आएको भन्छ, बहिनी पनि भन्छ भनेर केटीले पनि रिसको झोकमा भनिदियो, हिजोसम्म त 3जना थियौँ आजसम्म 4जना भयो दाइ भनेर भनिदियो क्या। त्यसलाई अब रिप्लाई त दिनु पऱ्यो के अरे। अब यो दिँदा दिँदा फेरि मलाई एउटा मिमिक्री गर्न मन लाग्यो के। मिमिक्री भन्नाले अब अहिलेको नेपालको प्रधानमन्त्री केपी ओली र नरेन्द्र मोदी एउटा कोठामा बसेर गुप्पी चुप्पी गफ्फा सफा हानेछन्। के गफ्फा सफा हानेछन् भन्दा चाहिँ आफ्नो नेपाल यस्तो, अब देश यस्तो, मेरो यस्तो भन्दै अब यसो गफ्फा सफा हानेछन्। के गफ्फा हानेन् भन्दा चाहिँ अब सुरुमा केपी ओलीले भन्नुभएछ नरेन्द्र मोदीज्यूलाई,
हामीलाई के लाग्छ भने हामीलाई बडो ताजुक लाग्छ, होइन हो, हामीलाई ताजुक लाग्छ। हाम्रो देश भनेको हरायो, हरियो हरायो होइन है, फेरि हरायो भन्नु होला, हरियो। हाम्रो देश भनेको हरियो छ, वनको प्राकृतिक सम्पदामा एकदम धनी छ। मोदीज्यू, अब तपाईँको देश चाहिँ कस्तो छ यसो भनिदिनु पर्यो।
भनेछ के भन्नुभएछ केपी ओलीले। र नरेन्द्र मोदीले पनि जवाब फर्काइदिएछन् ड्याङ्गै, मित्रों, भाई और बहनों, सारे दोस्तों, मैं आपको नमस्कार कहना चाहता हूँ। केपी ओलीले भनेछ।
होइन, कोठामा त तपाईँ र म छ, तपाईँले कसलाई नमस्कार गरेको
भनिदिएछ केपी, भन्नुभएछ केपी ओलीले। नरेन्द्र मोदीले भनेछन्, मैं कहना चाहता हूँ कि हमारा देश पीला है। केपी ओलीले भने आची
होइन, देश त हरियो हुन्छ, कसरी तपाईँको पहेँलो भयो भन्नुहोस् भने।
भन्नुभएछ। अब फेरि मोदीले भनेछन्, क्योंकि हमारा देश में शौचालय का प्रॉब्लम है, इसीलिए लोग सुबह उठ के लोटे पर पानी लेके जहाँ चाहे उधर शौच करते हैं, इसीलिए सारा देश का धरती पीला हो गया है भन्दैछन् मोदीज्यूले। अब यो भन्दा भन्दा फेरि मलाई एउटा चुट्किला याद आयो कि झम्मै एउटा गाउँमा एउटा सोझो एकदम इमान्दार केटो भन्ने एउटा इमान्दार केटो रहेछ। त्यो हल्का दिउँसोतिर ए उता गाउँतिर पण्डित आछन् अरे, हात हेराइदिन्छन्, सब सच बताइदिन्छन् भनेर त्यो पनि गएछ जन्म कुण्डली हतार हतारमा लिएर। र गएर पण्डितजीलाई जन्म कुण्डली देखाएछ र पण्डितज्यूले भनेछन्, बाबु तिम्रो नाम दानवीर हो भनेछ। अनि त्यसले हो हजुर हो, तपाईँले त ठ्याक्कै थाहा पाउनुभयो भनेछ। अनि फेरि पण्डितजीले भनेछन्, बाबु तिमीले आज बिहान बिहान 20 किलो चिउरा पसलदेखि लगेको थियौ होइन भनेछन्। फेरि दानवीरले हो हजुर हो, तपाईँले त मेरो भित्री भित्री कुरा पनि थाहा पाउनु हुँदो रहेछ, तपाईँ त एकदम ठुलो हुनुहुँदो रहेछ, ल भन्नुहोस् न त नि मेरो भविष्यमा के छ भनेछ। पण्डितले भनेछन् सिधा ढ्याङ्गै जवाब फर्काइदिएछन् कि बाबु तिमीले जन्म कुण्डली लिएर आऊ, तिमीले त यो चिउराको बिल लिएर आएको थियौ, मैले त्यहाँ जे थियो त्यही भनिदिएँ भनेछन् पण्डितले। सिधा कुरो प्रश्न विचार झ्याम्मै भन्न पऱ्यो बिल लिएपछि त। अब यस्तो भन्दा भन्दा चाहिँ अब मैले धेरै नेपालको प्रधानमन्त्रीहरूको आवाज बुझिन्न भनेर के के मिमिक्री गरिसकेको छु। र नेपालको मात्र होइन, इन्डियाको मोदीको पनि आवाज भाषण गर्दा के बोल्छन् त्यो बुझिँदै बुझिन्न, के बोल्छन् अब उहाँले भाषण के गर्दा के बुझिन्न भन्ने चाहिँ अब उहाँकै भाषामा सुन्नु होला।
अगर मैं चुनाव जीत गया तो मैं ये सारी देश को करता हूँ। हूँ मात्र बुझिन्छ लास्टमा, के गर्छु भनेर बुझिँदै फेरि भन्नुहुन्छ और मैं अपने देश के महिलाओं को समझता हूँ। त्यही हुँ मात्र बुझिन्छ लास्टको। हुँ त हुँ, अब के गर्दा हुँ, के गर्ने हुँ, किन गर्ने हुँ, त्यो बुझिँदै बुझिन। अनि फेरि भन्नुहुन्छ मैं अपने देश के सारे लोग करता हूँ और करता हूँ। अब हामी पनि भाषण गर्न जाने र लास्टमा हुँ हुँ मात्र भन्ने र प्रधानमन्त्री बनिँदो रहेछ। मोदी यस्तै गरेर प्रधानमन्त्री बनेको, हुँ आमा हुँ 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 नै हुँ भनेपछि अब सबै भ्याइयो त के अरे, अब हुँ भनेपछि प्रधानमन्त्री। अब यो हुँ हुँ त भन्दा भन्दै मलाई एउटा फेरि त्यो इन्डियाको, अब तपाईँहरूले किन नचिन्ने, अब त फिल्म त हेर्नुहुन्छ, अब त्यो इन्डियाको त्यो भिलियन गुलसन ग्रोभर र अहिले अमरीश पुरी एउटा पार्टीमा गएछन्। अब यो ध्यान दिएर सुन्नु है, बुझ्नु होला, मजाले बुझ्नु होला है। अनि फेरि तिनीहरू दुईजना पार्टीमा गएछन् र पार्टीमा अब अमरीश पुरीले गुलसन ग्रोभरलाई भनेछन्, ओए गुल्सु, मेरा गुल्सु, वो लड़की देख रहा है, वो लड़की। अब गुलसनले भनेछन्, हाँ देख रहा हूँ, उसके हाथ में चूड़िया देख रहा है, वो मैंने दिया था भनेछन्। गुलसनले भने अच्छा भनेछन्। अनि फेरि अमरीश पुरीले भन्छन्, उसकी गले में हार देख रहे हो, हार, वो हार भी मैंने दिया था भनेछन्। गुलसनलाई नि हल्का हल्का रिस उठ्यो र अच्छा भनेछन्। अनि फेरि अमरीश पुरीले भनेछन्, उसने पहना हुआ लाल साड़ी देख रहे हो, वो भी मैंने दिया था भनेछन्। गुलसन ग्रोभरलाई रिस उठ्यो। अब उनले नि केही न केही त मैले नि केही न केही दिएको त भन्न पर्यो भनेर तिनले नि फ्याट्टै भन्दैछन् अमरीश पुरीलाई, ब्याटम्यान उसकी गोद में बच्चा देख रहे हो, वो भी मैंने दिया था भन्दैछन्। अब भन्दा भन्दा अब धेरै कुरा त के गर्ने र, अब यसो बस माहौल बनाऊँ भनेर मात्र आएको होइन। अब एउटा हाम्रो अहिलेको प्रधानमन्त्रीहरूले चुनावको बेला घर घरमा पत्र पठाइदिनुहुन्थ्यो। के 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 भनेर त्यो पत्रमा के पठाउनुहुन्थ्यो, के लेखेर पठाउनुहुन्थ्यो भन्दाखेरि अब केपी ओलीकै आवाजमा भनौँ, त्यहाँ यस्तो लेखेको हुन्थ्यो कि
हामीलाई जिताउनुहोस्, हामीले जित्यो भने तपाईँको घर घरमा ग्यासको पाइप बिछाउनेछौँ र नाली नालीमा पानी चढाउनेछौँ र ग्यासको पाइप बिछाउनेछौँ र ट्रेनहरू रेलहरू चढाउनेछौँ
भनेर भन्नुहुन्छ केपी ओलीहरूले लेखेको हुनुहुन्छ। तर अहिले जित्नुभयो तर केही गर्नु भएन। यस्तै यस्तै यस्तैमा एउटा गीत आएको छ, हाम्रै देशको राष्ट्रिय कलाकार पशुपति शर्माले लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन हाम्रै देशमा छुट भन्ने गीत गाएर।